हाई गाइस, नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै आज चाहिँ म धेरै दिन पछाडि चाहिँ अब खाना खाएको भिडियो बनाउन लागिरहेको छु। बिजी बिजी पनि भयो बिचमा, दसैँ तिहार अब छठ पर्व भन्यो के भन्यो, आज अलिक भयो। आज चाहिँ मैले खाना खाएको भिडियो बनाउनु दिएको छु। मन पराएर माया गरेर हेरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। हामी एकअर्कामा सपोर्ट गर्दै जानुपर्छ। अनि आज चाहिँ मैले सब्जी चाहिँ यो चाहिँ पिँडालु र आलु बनाएँ। अनि यो चाहिँ च्याउको सब्जी हो, किनुवा च्याउ बजारबाट किनेर ल्याएको। अनि यो चाहिँ के अरे रुखभेडा चिउरी भेन्डाको अचार। अनि यहाँ चाहिँ मैले आज सलाद पनि खानु पर्यो भनेर यो किवी अनि यो निम्बुवा अनि यो चाहिँ मेवा आफ्नै बारीको, अनि यो चाहिँ आफ्नै बारीको, यो पनि एभोकाडो झरेको। अनि खानासँग खान तयारी आएको। यो चाहिँ बुढोको लागि तयारी। अब हामी चाहिँ खाना खान लागेको गाइस, हजुरहरू पनि खानुहोस् है। मेरो चाहिँ बुढोले चाहिँ खान थाल्नु भइसक्यो, अब म चाहिँ खान लागेको गाइस। मेरो बुढो चाहिँ मुङमाङ नबनाउने र ऊ अलग्ग बसेर खान्छ, म अलग्ग बसेर खाने हो। अब कस्तो छ बुढा, मिठो छ खानेकुराहरू? ल धन्यवाद। गाइस खाना आँटेको ल खाना। यहाँ चाहिँ पिँडालु मलाई मनपर्ने पिँडालुको सब्जी छ, यस्तो मनपर्छ कि यो पिँडालुको सब्जी त। आज बल्ल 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 पानी रोकेर अलिअलि घाम देखा परिरहेको छ, लुगा नसुकेर बिजोग खाएको ल। च्याउको सब्जी। कहाँ जानुभयो तपाईँ? मान्छे लागेर अनि जानुभयो? कसरी बुढालाई पर्खिन्छु, ए लिनु जान्छु त छैन बुढा त।
त्यही बुढी मान्छेहरूलाई पढाउनु टाढामा छ नि त, गएर फर्केको फेरि अर्को एउटा टिप भेटाएँ क्या अनि।
बुढो सलाद पनि खानु, तर मेरो बुढा त मन पराउनु हुन्न खानामा के के, मलाई चाहिँ खाना खाइसकेपछि अनेक थरी चाहिन्छ।
के अरे? के अरे?
तपाईँ सलाद वलाद खानुहुन्न, म चाहिँ खान्छु भनेर खाना खाइसकेपछि मलाई चाहिँ के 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 खानु बानी छ, तपाईँ खानुहुन्न भनेको क्या।
आमा पनि भएको छ।
अघिदेखि आमा तपाईँलाई नपर्खेको भए म पनि अघि खाइसक्थेँ।
ल,
अमिलो अमिलै त हुन्छ नि, अमिलो चाहिँ गुलियो हुन्छ।
कस्तो खालको अमिलो हौ? अमिलो न अमिलो छ त। यो चाहिँ के हो यो?
किमी मम्मीले पठाइदिनु भएको मिठो छ।
गएकै त होला, गएकै त होला।
गफै त मिठो छ हौ। ऊ गफै एभोकाडो पनि खानु, एभोकाडो पनि खानु। एभोकाडो त नि मन नपरे पनि स्वास्थ्यको लागि हो क्या, खानुपर्छ। आफ्नै बारीको आफ्नो बोटको अर्ग्यानिक। ए मेरो बुढो भात बाहेक केही खानु जान्दैन,
अरू पनि खान्छु।
जान्नुहुन्न। खानुपर्छ क्या। एभोकाडो मेवा सबै स्वास्थ्यको लागि। म त कति खान्छु दिनभरि, एउटा दुइटा झरिरहेको छ, खाइरहेको छु। मेरो दिनभरिको खाजा यही हो एभोकाडो। मजाले फलेको छ मेरो बोटमा, दिनमा दुईटा तिनवटा झरिरहेको छ, खाइरहेको छु गाइस। साह्रो मनपर्छ। मिठो भयो आज।
त्यो मिठो हुँदैन भनेको होइन।
मिठो हुन्छ कहिले कहिले, तर अर्ग्यानिक जङ्गलको जस्तो मिठो चाहिँ हुँदैन। रसिलो चाहिँ
अनि त्यो परालमा बनाएको पनि राम्रो हुन्छ।
जङ्गलमा खोजेर ल्याएको जस्तो टेस्टी चाहिँ हुँदैन जङ्गलमा। कहिले कहिले तिर्सना भेट्नु चाहिँ मिठो हुन्छ।
रस हौ।
फेरि पानी पर्छ कि क्या हौ, अँधेरो अँधेरो हुँदैछ हौ।
यो।
मभन्दा पछाडि आउनुभएको, मभन्दा अगाडि खाइसक्नु भयो। खानु यहाँ काँडा खानु त्यो किवी हेल्थको लागि आउँछ धनकुटाबाट ल्याएको। खानु हजुर। मलाई भात हालिदिनु ल।
छैन छैन भाइ।
अहिले मैले धेरै पकाएर आज मिठो तरकारी र धेरै खाना खाइन्छ भनेर
बुढीलाई गफ लगाइदियो क्या।
त्यत्रो होइन, सबै होइन खाइसक्दैन हो त्यति भयो। तरकारी
एक कराई छ त।
भयो, एक कराई होइन एक कुकर भनौँ न। तरकारी उही लगाइदिनु एक डाडो
मिठो भयो पनि।
अझै मिठो र होइन, चोक्टा होइन, हौ त्यो मिलो चाहिँ लगाइदिनु लु भयो। मिठो भयो। आज
तिमीले खान्छु भनेको तरकारी नै ल्याइदिएको।
कति दिन बादमा खाना मिठो, नत्र भने त गाइस दसैँ तिहार के के हिँड्दा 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 कता घरि पाहुना, घरि पहाड, घरि भोजपुर जाँदा नखानुको ठेगान नबस्नुको ठेगान, घरमा काम त्यस्तै, आफ्नो फेरि खाना चाहिएको मिल्दैन, त्यसले गर्दा त खानै रुच्नु छोडेको थियो, ग्यास्ट्रिक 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 भएर पेटमा। अनि आज चाहिँ पिँडालु खान मन लाग्यो, अनि बुढालाई ठिक्क पिँडालु ल्याइदिनु है बुढो भनेको त बुढोले त्यसमा प्लस गरेर च्याउ पनि ल्याइदिनु भएछ, दामी भइहाल्यो नि त। मेरो चाहिँ बानी के खराब भने मलाई दालहरू चाहिँ पल्टै मन पर्दैन। जाडो महिनामा चाहिँ यसो जाडो हुन्छ र अलिअलि पिउँछु। गर्मीमा झन् खालि सुक्खा उयो तरकारीहरूमा अलिअलि ग्रेभी छ भने चाहिँ मनपर्छ, नत्र भने दाल चाहिँ जेठको भयो भने खासै मन पर्दैन।
ल गाइस, मैले चाहिँ खाइसकेँ होइन, तैँले जान्छु होइन।
बाबा
अहिले घाम लागेको अवस्था।
अलिअलि घाम लागेको अवस्था। कागतीको चाहिँ बोक्रा मनपर्छ, तर दाँत अलिक कुडियो। Rice finish.